कोशी प्रदेश प्रहरी कार्यालय प्रमुख शेखर खनालले सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको अनुगमन तथा निरीक्षणको क्रममा सुनसरीका भद्र भलाद्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नुभएको हो। उहाँले सरोकारवालाहरूसँग नेपाल प्रहरीले गर्दै आएको काम कारबाहीलाई थप प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ भनेर सुझाव समेत लिने गरी अन्तर्क्रिया गर्नुभएको छ। उहाँले आफूहरूले नेपाल प्रहरी जनताको सेवक भएकोले सेवा गर्नका लागि थप प्रभावकारी कसरी गर्न सकिन्छ भनेर अन्तर्क्रिया गरेको जानकारी दिनुभयो। सरोकारवालाहरूले डीआइजीलाई आफूहरू नेपाल प्रहरीप्रति विश्वस्त रहेको जानकारी गराउँदै नेपाल प्रहरीले गर्ने काम कारबाहीलाई अनुशासित भएर गर्न र इमान्दारीपूर्वक जिम्मेवारी पूरा गर्नका लागि सुझाव दिएका थिए। त्यस क्रममा लागु औषध नियन्त्रण, चोरी तस्करी नियन्त्रण, सीमा अपराध नियन्त्रण लगायतको सुझाव दिएका थिए। त्यस्तै सामाजिक रूपमा हुने सामाजिक द्वन्द्वलाई समेत न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीको भूमिका रहेकोमा त्यसमा अलिकति ध्यान दिनुपर्नेमा सुझाव दिएका थिए। सरोकारवालाहरूले अहिलेको अवस्थामा नेपाल प्रहरीले अपराध अनुसन्धान मात्र नभइकन शान्ति सुरक्षामा पनि गरेको योगदानको उच्च प्रशंसा गरेका थिए। उनीहरूले आफूहरू यस कार्यक्रमबाट पनि नेपाल प्रहरीलाई सुझाव दिन खोजेको र नेपाल प्रहरीले आफूहरूको सुझावलाई लिएर काम गर्ने प्रतिबद्धता र अपेक्षा व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न सरोकारवालाहरूले सुझाव राखेका थिए। सुझावका क्रममा नेपाल प्रहरीको काम कारबाहीले अहिलेसम्म नागरिकहरू सन्तुष्ट रहेको र अझै सन्तुष्ट पार्नका लागि जिम्मेवारीपूर्ण रूपमा निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। स्थानीय सरोकारवालाहरूले आफूहरूले नेपाल प्रहरीबाट जति अपेक्षा गरेको भए पनि नेपाल प्रहरीको केही कर्मचारीहरूको आचरण कारणले गर्दा समस्या रहेकाले त्यसमा समेत सुधार गर्नका लागि उहाँलाई सुझाव दिएको बताइएको।